नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपालमा कम्युनिष्ट स्थापनाका पुराना प्रखर नेता हुन् भरतमोहन अधिकारी। जब जब उनको नाम लिइन्छ तब 2052 सालमा अधिकारी सम्मिलित सरकारको चर्चा हुन्छ। तत्कालीन अर्थमन्त्री अधिकारीले सरकारमा रहँदा ल्याएका कार्यक्रमको अझै पनि प्रशंसा हुने गरेको छ, जसले उनलाई सधैं लोकप्रिय अर्थमन्त्री र नेताका रूपमा स्थापित गरेको छ। आफ्नै पार्टी सरकारमा रहे पनि जनताको म्यान्डेट अनुसार काम गर्न नसकेको टिप्पणी गर्दै आएका अधिकारी यति बेला अस्पतालको शैयामा छन्।
पार्टी भन्दा बाहिर रहेर पनि पार्टीलाई नियालिरहने अधिकारी पछिल्लो समय गुमनाम नै रहे। आफ्ना पुराना नेतालाई जुन रूपमा सहयोग र सहानुभूति गर्नुपर्ने थियो त्यस रूपमा नहुँदा उनी सधैँ नै पार्टी नेतृत्वप्रति असन्तुष्ट नै छन्। तर उनी अस्पतालमा बिरामी भएर ढलेको लामो समय बितिसक्दा बल्ल पार्टीको आँखामा परे। पार्टीभित्र पनि अन्य भन्दा फरक रूपमा प्रस्तुत हुने गरेका अधिकारीलाई यतिबेला भेन्टिलेटरमा राखिएको छ। उनको स्वास्थ्यमा सुधार आओस्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको स्वास्थ्य अवस्था अझै गम्भीर, कृत्रिम श्वास प्रश्वास दिएर भेन्टिलेटरमा राखियो।
हाम्रो सम्पूर्ण प्रयासका बावजुद उहाँलाई बचाउन सक्ने सम्भावना न्यून।
कंग्रेसभित्र किचलो बढ्दै एकताबद्ध भएको शीर्ष नेताको सन्देश 2 महिना पनि टिकेन। संस्थापन पक्ष र संस्थापन इतर बीच आरोप प्रत्यारोप।
नेताहरूको बीचमा धेरै दूरी बढ्ने खतरा भयो यसरी।
बिलिङ सिस्टम लागू भए लगतै ट्याक्सी व्यवसायी आन्दोलनमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वैज्ञानिक भाडा तोक्न व्यवसायीको माग।
त्यो पुग्ने हिसाबले चाहिँ दियोस् कि जबसँगै पेसेन्जर पनि आउने बित्तिकै ठ्याक्क चढ्नु पाओस्।
महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा। गाँजा लगायतका नशालु पदार्थ सेवन गर्न नदिने पशुपति क्षेत्र विकास कोषको प्रतिबद्धता समन्वय नगरेको भन्दै स्थानीय प्रतिनिधि असन्तुष्ट।
विगत वर्षहरूभन्दा निसन्देह यसपालि त्यो अनुभूत गर्न पाउनुहुन्छ।
झापा गोल्ड कपको उद्घाटन खेलमा सहारा क्लब पराजित, झापा 11-2-0 ले विजयी।
र ट्रम्पद्वारा अमेरिकी कृषि उत्पादनमा लगाइँदै आएको अतिरिक्त कर हटाउन चीन समक्ष आग्रह। व्यापार सम्झौता निष्कर्षमा पुग्दै गर्दा कर लगाइरहनु उचित नभएको तर्क।
हामी निरन्तर न्यूजमा छौं। पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको स्वास्थ्य अवस्था अत्यन्तै गम्भीर बनेको छ। अधिकारीको 3 सातादेखि काठमाडौँको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। अस्पतालले अधिकारीको महत्त्वपूर्ण अङ्गले काम गर्न छाडेको जनाएको छ। केही बेर अघि पत्रकार सम्मेलन गरी अधिकारीलाई कृत्रिम श्वास प्रश्वास दिएर भेन्टिलेटरमा राखिएको अस्पताल स्रोतले जनाएको छ।
उहाँको सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरूले काम गर्न छोड्दै गएको देखिन्छ र उहाँलाई कृत्रिम श्वास प्रश्वासको लागि भेन्टिलेटरमा राखिएको छ। रक्तचाप बढाउने औषधिहरूको प्रयोग गर्नु परेको छ। विगत 24 घन्टादेखि पिसाब भएको छैन र समग्रमा हाम्रो सम्पूर्ण प्रयासका बावजुद उहाँलाई बचाउन सक्ने सम्भावना न्यून देखिन्छ।
अधिकारीको स्वास्थ्यमा सुधार आउन सकेको छैन, उहाँलाई बचाउन सक्ने अवस्था न्यून रहेको चिकित्सकहरूले बताएका छन्। अधिकारी फोक्सो तथा मुटुको समस्या भएपछि अस्पतालमा उपचारमा हुनुहुन्छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राजनीति गलत दिशातर्फ अघि बढेको बताउनु भएको छ। उहाँले अहिले इमान्दार नेता नभएको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले रकम लिएरै सांसद बनाउने गलत प्रचलन सुरु भएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
अब इमान्दार मान्छे जो चुनाव जित्दैन, जति ठेकेदार छ त्यसलाई टिकट दिन्छ, समानुपातिकमा पैसा लिन्छ, काङ्ग्रेसको मान्छे लिन्छ। यो काङ्ग्रेसको भाइ त्यहाँ बेला कति ठुङ्यो, प्रकाश मान भयो भने त्यसलाई ठुङ्यो भने हुन्थ्यो। हो, अब उहाँ छैन, उसले धेरै बिजी छ, उसलाई क्याम्पसको प्रोग्राम केही छैन।
अब मेन न्युज।
नेपाली कांग्रेस महासमिति बैठकको सन्देश 2 महिना पनि टिक्न सकेन। पुस 9 गते सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरू एकताबद्ध भएको सन्देश दिएका थिए। दुई नेताले विभिन्न कार्यक्रममा संयुक्त सहभागिता पनि जनाए। लाग्थ्यो कांग्रेस अब एकताबद्ध बनेको छ, तर अहिले विवाद पुनः सुरु भएको छ। एक रिपोर्ट।
हामीबीच डिप लभ परेको छ, अब कसैले फाटो ल्याउन सक्दैन। कांग्रेस सभापति शेरबहादुर देउवाले पुस 9 गते गरेको सम्बोधन हो।
लभ गर्ने केटाकेटी सुनेको थिएँ, इमोसनल एट्याचमेन्ट भनेर। लभ गर्ने केटाकेटी हुन्छ नि, इमोसनल एट्याचमेन्ट भन्ने। मैले यहाँ पनि इमोसनल एट्याचमेन्ट भनेको खुसी लाग्यो मलाई। इमोसनल एट्याचमेन्ट भएको के हो? मैले यसो पढ्दाखेरि केटाकेटीहरूको हुन्छ नि लभ, डिप लभमा चाहिँ इमोसनल एट्याचमेन्ट हुन्छ। यस्तै राम्रो राम्रो कुरा हो पार्टीभित्र पनि राम्रो कुरा भइसक्यो।
वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि यस्तै यस्तै अभिव्यक्ति दिए। पार्टी सभापतिसँग आफ्नो कुनै विवाद नरहेको बताए।
यहाँ यस्तो यस्तो पनि कुरा आयो। यो इतिहासमा एकपटक चाहिँ नि रणबहादुर शाहसँगै राजा राजेश्वरीलाई अमात्यहरूले चाहिँ नि सती पठाए जस्तै यस्तो किसिमको पनि सँगैसँगै दुइटै जामुन खाल्टामा भन्ने पनि कुरा भयो। अब यी सबै कुराहरू अब चाहिँ नि निरुत्तर भएका छन् र पार्टीमा अब केही पनि त्यस्तो छैन।
तर यी दुवै नेताको दाबी 2 महिना पनि टिक्न सकेन। अहिले पानी बारबारको अवस्थामा दुवै नेता देखिएका छन्। कारण बन्यो केन्द्रीय समितिले बहुमतका आधारमा विधान पारित। पौडेल पक्षका नेताहरू सभापति देउवा आफ्नै प्रतिबद्धताबाट पछि हट्नु दुई नेताबीचको फाटोका कारण भएको बताउँछन्।
सहज ढङ्गले त्यसलाई स्वीकारेर गएको भए मलाई लाग्छ पार्टीभित्र एउटा नयाँ उत्साह, नयाँ एकता, नयाँ सहज वातावरण बन्थ्यो होला। अब पार्टीका ग्रासरुटका कार्यकर्ताहरू र केन्द्रका नेताहरूको बिचमा धेरै दूरी बढ्ने खतरा भयो यसरी।
देउवा पक्षका नेताहरू भने सभापतिलाई मात्र दोष दिएर कोही पनि पानी माथिको ओभान हुन नसक्ने बताउँछन्। पौडेलले नेतृत्वको दायित्व नबोक्दा सम्बन्ध सुधारमा समस्या देखिएको संस्थापन पक्षको तर्क छ।
भन्दाखेरि पार्टीभित्रका समग्र विचारधारालाई, फरक भएका विचारधारालाई पनि त्यो समूहले एक ठाउँमा आएर त्यसलाई निष्कर्ष निकाल्ने भनेर हो। त्यही भएर आज हरेक कुरालाई केवल पार्टी सभापतिको मात्रै काँधमा त्यो कुरा थोपरेर अहिले हाम्रो पार्टी त सभापतिमुखी वा सभापतिलाई नै बलियो बनाउनै पर्छ मात्रै भन्ने विधानले परिकल्पना पनि त गरेको छैन नि।
यतिबेला नेताहरू बीचको बढ्दो विवादले 14औं महाधिवेशनको झल्को दिन थालेको छ। विवाद देउवा र पौडेल बीच मात्र पनि होइन, सभापति देउवा र नेता शेखर कोइराला बीच त झन आरोप प्रत्यारोप नै चल्यो। कांग्रेस भित्रको गुटहरूको सक्रियताले सिंगो पार्टीलाई भने कमजोर बनाइदिएको छ। रचनात्मक प्रतिपक्षीको भूमिकामा प्रस्तुत गर्नुपर्ने कांग्रेस आफ्नै किचलो मिलाउन नसक्ने अवस्थामा पुगेको छ। यसले राजनीतिक दलहरूप्रतिको दृष्टिकोण सकारात्मक पक्कै बनाउँदैन। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। यातायात क्षेत्रका समस्या जस्ताको तस्तै छ। सिन्डिकेटको व्यवहारिक अन्त्य हुन नसकेको तथ्य कायमै छ। नियम कानून कार्यान्वयनमा व्यवसायीहरूको अवज्ञा पनि उस्तै छ। भएका ऐन कानून गराउन सरकार लागि पर्दा व्यवसायी आन्दोलनमा उत्रिने गरेका छन्। पछिल्लो उदाहरण बनेका छन् ट्याक्सी व्यवसायी। भाडा बढाउन माग गर्दै यतिबेला ट्याक्सी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। यो प्रवृत्तिको अन्त्य कहिले? एक रिपोर्ट।
यतिबेला सरकारले बिलिङ सिस्टमबाट भाडा असुल्नु पर्ने प्रावधान कार्यान्वयन गरेको छ। बिलिङ सिस्टम हुँदा मनपरी भाडा असुल्न पाइँदैन। यसैले पनि ट्याक्सी व्यवसायीहरू भाडा बढाउन भन्दै आन्दोलनमा उत्रिएका छन्। सरकारले ट्याक्सी चालकको मनोमानी र ठगी नियन्त्रणका लागि 2069 सालदेखि कम्प्युटराइज बिलिङ सिस्टमसहित भाडा दर निर्धारण गरेको थियो। 14 रुपैयाँदेखि सुरु भई प्रति किलोमिटर 39 रुपैयाँ पर्छ। जस अनुसार पहिलो 1 किलोमिटरमा सर्वसाधारणले कम्तीमा 53 रुपैयाँ तिर्नुपर्छ। अन्य सार्वजनिक यातायातको तुलनामा ट्याक्सी भाडा चौगुणा महँगो छ। यता व्यवसायी तथा चालकले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वैज्ञानिक भाडा तोकिनु पर्ने माग गरेका छन्।
कतिसम्म दियो भने चाहिँ पुग्छ, त्यो गरिदिनु पऱ्यो नि। अब मिटरमा डाउनमा कति उठ्ने हो अनि किलोमिटरमा कति उठ्ने हो, त्यो पुग्ने हिसाबले चाहिँ दियोस् कि जबसँगै पेसेन्जर पनि आउने बित्तिकै ठ्याक्क चढ्नु पाओस्।
ड्राइभरले पनि बार्गिङ गर्न नपरोस् र पेसेन्जरले पनि बार्गिङ गर्न नपरोस्।
भाडा वृद्धिको माग बाहेक उनीहरूका केही जायज माग पनि छन्। सरकारले सुरक्षाको प्रत्याभूति गराउनु पर्ने, ट्राफिकको व्यवहारमा सुधार हुनुपर्ने माग समेत राखेका छन्।
त्यस्तो होइन, हामी मिटरमा नि हिँड्नु तयार छौँ, तर हामीलाई अब सरकारले बुझिदिनु पर्यो, त्यति हो। हामीले अब भनौँ न अहिले अब हामीले सरकारले बुझिदिनु पर्यो, ट्याक्सी किन मिटरमा हिँडेन भन्छ ज्योतिले नि होइन। अब हामीले टाँसेपछि त अब जनताले पनि देख्ने हो नि।
काठमाडौँ उपत्यकाभित्र अनिवार्य मिटर सञ्चालन गर्नुपर्ने हुन्छ। यो भर्खरै आएको नियम भने होइन, तर सरकारले भएकै नियमलाई कडाई गरेको हो। तर ट्याक्सी चालकहरू रिङ रोड बाहिर मिटरमा जान मान्दैनन्, त्यसैले पनि सुरुमै भाडा तय गरेर जाने पनि छन्। यसका लागि सरकार मात्रै होइन, सर्वसाधारण पनि जागरुक हुन आवश्यक छ।
जान त मिटरमा लग्यो मिटरमा जान्छौँ, उसमा लग्यो उसमा जान्छौँ। मिटरमा चाहिँ हामी अहिलेसम्म गएको चाहिँ छैनौँ है।
सरकारले ट्याक्सी चालकको माग सम्बोधन गर्ने क्रममा आम सर्वसाधारणको गला घोट्ने काम गर्नु हुँदैन। वैज्ञानिक भाडा लागू गर्दै महँगी नियन्त्रणमा कदम चाल्न आवश्यक छ। ट्याक्सी चालकले पनि जायज माग उठाउनु पर्छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। कोषले आज पत्रकार सम्मेलन गरी 20 गते हुने महाशिवरात्रि मेलाको सम्पूर्ण तयारी पूरा गरिएको जानकारी गराएको हो। दर्शनका लागि आवश्यक सबै खालको व्यवस्था गरिएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो।
सबैकै सहजताका लागि नै समग्र व्यवस्था गरेका छौँ र विगत वर्षहरूभन्दा निसन्देह यसपालि त्यो अनुभूत गर्न पाउनुहुन्छ दर्शनार्थीहरूले।
कोषले महाशिवरात्रिमा पशुपति दर्शन, ट्राफिक व्यवस्थापन, आवास भोजन, स्वयंसेवक, सरसफाई तथा स्वास्थ्य शिविर सम्बन्धी आवश्यक व्यवस्था गरेको जनाएको छ। कोषले विभिन्न 8वटा उपसमिति बनाएर काम अघि बढाएको छ। मेलामा गाँजा लगायतका नशालु पदार्थ सेवन गर्न नदिन व्यापक सुरक्षाकर्मी परिचालन हुनेछ। महाशिवरात्रि मेलामा नशालु पदार्थ सेवन गर्न नदिने गरी सुरक्षाको उचित प्रबन्ध गरिएको पनि कोषले जनाएको छ। महाशिवरात्रि पर्व नजिकिएको छ। पशुपति विकास कोषले महाशिवरात्रिका लागि आवश्यक तयारी पूरा भएको दावी गरेको छ। तर कोषसँग जनप्रतिनिधि रुष्ट देखिएका छन्। कोषले गरेको पत्रकार सम्मेलनमा भेटिएका स्थानीय तहका जनप्रतिनिधिले आफूहरूसँग समन्वय नभएको गुनासो गरे। जनप्रतिनिधिको गुनासोमा कोषको स्पष्ट भनाई भने आएन। एक रिपोर्ट।
स्थानीय तहलाई अहिलेको संविधानले विशेष अधिकार दिएको छ। संस्कृति पर्वमा स्थानीय तहको विशेष सक्रियता हुनुपर्ने हो। त्यसैले पनि महाशिवरात्रि पर्वको तयारीमा काठमाडौँ महानगरपालिकाका 3वटा वडाले सहभागिता खोजेका छन्। वडा नम्बर 8ले महाशिवरात्रि जस्तो विशेष पर्वमा पशुपति क्षेत्र विकास कोषले स्थानीय तहलाई व्यवस्था गरेको आरोप लगाएको छ।
विगतदेखि नै चाहिँ यो महाशिवरात्रि यहाँ भएको छ नि, जुन ठुल्ठुलो चाहिँ नि मेलाहरू जुन चाहिँ नि अब भएको चाहिँ पशुपति क्षेत्र विकास कोषले विगतदेखि नै गरेर आएको हो, तर वडासँग कोअर्डिनेट मात्र भएर हो। तर किनभने विगत चाहिँ नि 18-19 वर्ष चाहिँ नि जनप्रतिनिधि विहीन भएको ठाउँमा अब जुन जनप्रतिनिधि आइसकेपछि राम्रोसित कोअर्डिनेट गर्नुपर्नेमा पशुपति क्षेत्र विकास कोषले चाहिँ नि राम्रोसित कोअर्डिनेट नगरिकन आफ्नो ढङ्गले चाहिँ नि गइरहेछ।
स्थानीय तहको सहभागिता हुन नसक्दा महाशिवरात्रिकै रौनकतामा कमी आउने वडा अध्यक्षहरूले दावी गरेका छन्। उनीहरूले कोषको स्पष्ट योजनाको अभावले महापर्वको उल्लासमा कमी आएको सम्मको आरोप पनि लगाएका छन्। पशुपति क्षेत्रको सिंगार पटारमा भने खासै ध्यान नदिएको जनप्रतिनिधिको गुनासो छ। संरचना भएर पनि कोषले खासै प्रयोगमा नल्याएको, मन्दिर क्षेत्रमा सरसफाई नगरेको प्रति त्यस क्षेत्रका जनप्रतिनिधि आक्रोशित छन्।
स्थानीय तहसँग पनि सल्लाह गरेर र महानगरपालिकासँग पनि गुहारेर यो त के गर्न सकिन्छ त्यो विषयमा राम्ररी हामीलाई पनि परिचालन गरेर काम गरेको भए अहिले पशुपति क्षेत्र विकास कोषमा ए साँच्चीकै शिवरात्रि हुन ला हो कि भन्ने आभास हुन्थ्यो के। अहिले त्यो नभएको अवस्था छ।
यो त महाशिवरात्रि हो, हाम्रो हिन्दूहरूको यो त ठुलो पर्व हो होइन भन्नुहोस् त। यो भएको कारणले यो त दर्शनार्थीहरू त लाखौँको सङ्ख्यामा आउँछ, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा त अब जस्तै म 9वटाको जनप्रतिनिधि, 9वटाको तपाईँको भूगोललाई नटेकी तपाईँको यता यो पशुपतिको गेटमा आउनै मिल्दैन।
तर कोष वडा अध्यक्षको दाबीमा सहमत छैन। तयारी पूरा भएको कोषले जनाएको छ। विगतका वर्षहरूभन्दा यस वर्ष भक्तजनलाई दर्शनका लागि सहज वातावरण बनाउने योजनामा पशुपति विकास कोष छ।
अब हाम्रो तयारी विविध पाटोबाट भएको छ, तर हामीले मूल रूपमा चाहिँ दर्शनार्थीहरूले दर्शन गर्नको लागि जुन चाहिने लाइन व्यवस्थापनलाई नै हामीले बढी चासो दिएका छौँ। र विगत वर्षहरूमा भनौँ न कतिपय अवस्थामा चाहिँ धेरै घन्टा लाग्ने जुन अवस्था थियो त्यसलाई हामीले यसपालि अझै कम गर्न सक्छौँ कि भनेर हामीले आफ्नो तयारी गरेका छौँ।
महाशिवरात्रि व्यवस्थापनका लागि अघिल्लो वर्ष 50 लाख बजेट विनियोजन गरेको पशुपति क्षेत्र विकास कोषले यस वर्ष 54 लाख रुपैयाँ विनियोजन गरेको छ। महाशिवरात्रि पर्व नजिकै गर्दा पशुपति क्षेत्रको चहलपहल पनि बढ्न थालेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुर लाल भलारी गाउँपालिकामा रहेका आरक्ष पीडितका लागि लाल पूर्जा बाँड्ने आश्वासन नआएको होइन। हरेक निर्वाचनका क्रममा दलहरूले लाल पूर्जा दिने आश्वासन बाँड्छन्, तर अहिलेसम्म शुक्लाफाटा वन्यजन्तु आरक्षका पीडितको समस्या भने उस्तै छ। एक रिपोर्ट।
कञ्चनपुरको दक्षिणी भेग बेलडाँडीका स्थानीयको अहिले आफ्नो घर छैन। शुक्लाफाँट वन्यजन्तु आरक्षणलाई बढाएर राष्ट्रिय निकुञ्ज बनाउने सरकारी निर्णय बेलडाँडीका स्थानीयका लागि अभिशाप बन्यो। विस्थापन भएको 18 वर्षमा पनि उनीहरूले राहत पाउन सकेका छैनन्। लालढाँडी गाउँपालिकाका रौतेली, तारापुर, हतिया, भतपुरी लगायत 2473 परिवार आरक्ष पीडित बनेका छन्।
समस्या अब काहीँ नभए उहाँबाट उठाएपछि त अब कहाँ जानु हो, काहीँ नकता, त्यही समस्या। न हाम्रो काहीँ बस्ती छैन, हाम्रो काहीँ ठेगाना छैन, हजुर खानालाई घाँस छैन, रहनलाई बास छैन, त्यही समस्या। अरू क्या, अब डाँडीबाटी उठाएर अब कहाँ जाउँ कता जाउँ, उनीहरू दुई कट्टावालालाई दुई कट्टा दियो।
उनीहरूले पटक पटक सार्ने गरेको पीडा त भनिसाध्य नभएको गुनासो पनि उनीहरूको छ। अहिले जीविकोपार्जन गर्न नै कठिन भएको पीडितहरू बताउँछन्।
घर फालिया छन्, बालीनाली खाया छ। अब गणेशजी आएका आए छन्, जनावर आएका आए छन्। अहिले कति साल भइसक्यो, अब 60-40 सालमा बिहा भया उ दिनबाटका आरक्षण बसिया मान्छे हो। अहिलेसम्म व्यवस्था भइरहेको छैन। हम दाना 10 कट्टा जमिन बेची गऱ्यौँ, ढोसो बासो।
बाँसकै ठेगाना नबनाइएका उनीहरूका लागि विद्युत, खानेपानी जस्ता आधारभूत आवश्यकता निकै परको कुरा हुने गरेको छ। व्यवस्थामा पारिएका पीडितको आवाज सुनिदिने कोही छैन।
कुनै एउटा सेटामिलको गोली पाउनु भएको छैन र यो बाल बच्चाहरू स्कुलबाट वञ्चित। हेर्नुहोस्, एउटा त्यो बाल विकास दिएको थियो यहाँ, अब त्यो बाल विकासमा पनि बच्चाहरू साना साना बच्चाहरू पनि पढाउने खालको मान्छेहरू यहाँ छैन। अब यो भए हुनाले चाहिँ हाम्रो एउटा ठुलो समस्या छ, बच्चाको जिन्दगी, हाम्रो जीवन हजुरको त्यसै खेर जाने अवस्था आएको छ।
शुक्लाफाँट राष्ट्रिय निकुञ्जसँगै आश्रय लिएका उनीहरूका लागि जङ्गली जनावरले दुःख दिने गरेको छ। निर्वाचनका बेला यो बस्तीमा पुग्ने हरेक राजनीतिक दलका नेताको भाषण केवल मत पाउन मात्र केन्द्रित हुने गरेको छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट चन्द्रकान्त जोशीको रिपोर्ट।
उदयपुरका उद्यमीले घरेलु तथा साना उद्योग विकास समितिले उपलब्ध गराएको प्राविधिक सामग्री फिर्ता गरेका छन्। आर्थिक वर्ष 2074-75 मा वितरण गरेको प्रविधि गुणस्तरहीन रहेको उद्यमीहरूको आरोप छ। उपकरण खरिदमा अनियमितता भएको आशंका पनि गरिएको छ। एक रिपोर्ट।
गुणस्तरहीन सामग्री बारे उद्यमीले 6 महिना अघि नै घरेलु तथा साना उद्योग विकास कार्यालय जानकारी गराएका थिए, तर कार्यालयले सुनवाई नगरेपछि दिक्क बनेका उनीहरू जिल्ला प्रशासनसम्म पुगे। जिल्ला प्रशासन कार्यालय उदयपुरले गठन गरेको छानबिन समितिले सामग्री दिन निर्देशन दिएको थियो, तर कार्यालयले सुने नसुने झैँ गरेको उद्यमीको गुनासो छ।
हर्दी पिस्ने मेसिन नपिसेर अनि फिर्ता गर्नु आएको।
फिर्ता गर्न आउनुभयो होइन? ए, तपाईँले यो कहिले पाउनु भएको थियो सामान चाहिँ?
पोहोरकै महिनामा हो।
तपाईँ आफूले माग गरे अनुसारको यो यसले काम दिएन होइन?
काम दिएन, हुँदैन हुने।
गत आर्थिक वर्षमा मेडपा कार्यक्रमबाट सञ्चालित प्रविधि हस्तान्तरण कार्यक्रमबाट उदयपुरका 50 जना उद्यमीलाई सामग्री हस्तान्तरण गरिएको थियो। उद्यमीका लागि 60,000 मूल्य बराबरको सामग्री वितरण गर्नु परेमा बजारमा 25 देखि 30 हजारसम्म मूल्य बराबरका सामग्री वितरण गरिएको खुलासा भएको थियो। यसबाट आर्थिक अनियमितता भएको उद्यमीको आरोप छ।
अब व्यवहार त खै अब यस्तै भयो भने त कसैले पनि के अरे राहतै पाउँदैनन्। यस्तो किसिमले राहत के अरे जनताहरू मर्छन्।
तपाईँले समस्या चाहिँ यहाँ राख्दाखेरि उहाँले के समाधान दिनु?
अब समस्या राख्दाखेरि उहाँहरूले अब सप्लाई जान्ने भन्नुहुन्छ, सप्लाई भन्नु यता जान्ने भन्छ, अनि हामी त कता जाने, अलपत्र पऱ्यो।
उद्यमी सामग्री फिर्ता गर्न कार्यालय पुग्दा कार्यालय प्रमुख शम्भु शाह भाग्न खोजेका थिए।
न्यूज 24 टेलिभिजनको टोली कार्यालय पुगेपछि उनी कार्यालयमा रहे।
सहमति अनुसार हामीले सामान दिएकै छौँ त, तर उहाँले पाउनु भएन भने त्यो उहाँले फेरि त मलाई जानकारी त गराउनु पर्यो नि त।
उहाँले पाउनु भएको
जानकारी गराएको छैन मलाई। त्यसरी त तपाईँहरू अफिसलाई बदनाम गर्ने काम चाहिँ नगर्नुहोस्।
बदनाम गर्न खोजेको होइन, तपाईँको जे वास्तविकता हो त्यो हामीले
होइन, वास्तविकता ठिक होला, उहाँको सामान पाएन भने कम्ती मलाई सर यो यस्तो भयो भने भन्नु पर्यो नि त, उहाँलाई सोध्नुहोस् न।
उद्यमीलाई दिने सामग्रीमा भएको चलखेलको छानबिन हुनुपर्छ। भ्रष्टाचार न्यूनीकरणका लागि पनि सरकारवाला निकायले चासो दिन आवश्यक छ। उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। झापा गोल्ड कपको चौथो संस्करणको उद्घाटन खेलमा सहारा क्लब पराजित भएको छ। शनिबारबाट सुरु भएको खेलमा सहारालाई 2-0 पराजित गर्दै झापा विजयी भएको हो। जितका लागि पहिलो हाफमा भएको 2 गोल पर्याप्त भयो। खेलको 40औं मिनेटमा झापाका लागि विदेशी खेलाडी काजिम बुखारीले गोल गर्दै खाता खोलेका थिए। त्यस्तै क्याप्टेन कर्ण लिम्बूको स्थानमा मैदान प्रवेश गरेका संयोग राईले पहिलो हाफको अन्तिम मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाए। घरेलु मैदानमा दर्शकको भरपूर समर्थन पाएको झापाले खेलको पहिलो हाफमा सहारालाई दबावमा राखेको थियो। दोस्रो हाफमा पनि सहाराले झापालाई दबाव राख्न नसक्दा खेल झापाको पक्षमा रह्यो। खेलको man of the match Jhapa 11 का संयोग राई घोषित भए। उनले नगद 15,000 रुपैयाँ प्राप्त गरे। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी कृषि उत्पादनमा लगाइँदै आएको अतिरिक्त कर हटाउन चीन समक्ष आग्रह गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत ट्रम्पले अतिरिक्त कर हटाउन आग्रह गरेका हुन्। ट्रम्पले गत महिना पनि चीनसित नयाँ व्यापारिक सम्झौताको निकै नजिक पुगेको भन्दै वासिङटन सम्मेलनपछि ठोस प्रगतिहरू भइरहेको बताएका छन्। यसअघि भने अमेरिकाले चिनिया सामानमा 250 करोड डलरको बराबरको अतिरिक्त कर लगाएको थियो। प्रतिक्रिया स्वरूप चीनले पनि अमेरिकी वस्तुको आयातमा 110 करोड डलर बराबरको अतिरिक्त कर लगाउँदै आर्थिक इतिहासमै अमेरिकाले ठूलो व्यापारिक युद्ध सुरु गरेको आरोप लगाएको थियो। अब एउटा रोचक प्रसङ्ग। विश्वमा यस्तो एउटा ताल छ जसको नजिक पुग्ने जीवजन्तु अनि ढुङ्गामा परिणत हुन्छन्। सुन्दा अचम्म लाग्छ। उत्तरी तान्जानियाको एउटा तालमा यस्तै हुन्छ, पत्याउनु भएन? यो हेर्नुहोस्। यो हो उत्तर तान्जानियामा रहेको नाट्रन ताल। नाट्रन तालमा रहेको छेडीय पानीको पीएच 10.5 बराबर छ। यति धेरै क्षारको कारण यहाँ पुग्ने सबै जनावरको छाला र आँखा जल्ने गर्छन्। पानीमा यति धेरै क्षार सोडियम कार्बोनेट र अन्य खनिजबाट आउने गर्छ। यो आसपास रहेका पहाडबाट तालमा आउने गर्छ। पूर्वी अफ्रिकामा गायब भइरहेका जनावरबारे लेखिएको किताब अक्रस the रभाजेट ल्यान्डमा उल्लेख गरिए अनुसार तालमा रहेको अत्याधिक रिफ्लेक्टिभ नेचरको कारण उनीहरू दिग्भ्रमित हुन्छन् र यसैको कारण उनीहरू ढुङ्गा बन्न पुग्छन्। यो तालको पानीमा नुन र सोडाको मात्रा अत्याधिक छ। पानीमा रहेको अत्याधिक सोडा र नुनले यी पंक्षीहरूको मृत शरीर सुरक्षित राख्छ। तालको तापमान 60 डिग्रीसम्म पुग्ने गरेको पाइएको छ। यो पानीमा ज्वालामुखी विस्फोटको क्रममा पाइने तत्त्व पनि पाइन्छ। यसको प्रयोग मिश्रवासीले सबलाई सुरक्षित राख्न प्रयोग गर्ने गरेको इतिहास पनि छ। न्यूज 24 को लागि टिभी जर्नलिस्ट जानकार यादको रिपोर्ट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको स्वास्थ्य अवस्था अत्यन्तै गम्भीर, कृत्रिम श्वास प्रश्वास दिएर भेन्टिलेटरमा राखियो।
हाम्रो सम्पूर्ण प्रयासका बावजुद उहाँलाई बचाउन सक्ने सम्भावना न्यून।
कांग्रेसभित्र किचलो बढ्दै एकताबद्ध भएको शीर्ष नेताको सन्देश 2 महिना पनि टिकेन। संस्थापन पक्ष र संस्थापनेतरबीच आरोप प्रत्यारोप।
नेताहरूको बीचमा धेरै दूरी बढ्ने खतरा भयो यसरी।
बिलिङ सिस्टम लागू भए लगत्तै ट्याक्सी व्यवसायी आन्दोलनमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वैज्ञानिक भाडा तोक्न व्यवसायीको माग।
त्यो पुग्ने हिसाबले चाहिँ दियोस् कि जबसँगै पेसेन्जर पनि आउने बित्तिकै ठ्याक्क चढ्नु पाओस्।
महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा। गाँजा लगायतका नशालु पदार्थ सेवन गर्न नदिने पशुपति क्षेत्र विकास कोषको प्रतिबद्धता समन्वय नगरेको भन्दै स्थानीय प्रतिनिधि असन्तुष्ट।
विगत वर्षहरू निसन्देह यसरी त्यो अनुभूत गर्न पाउनुहुन्छ।
झापा।
झापा गोल्ड कपको उद्घाटन खेलमा सहारा क्लब पराजित, झापा 11 2-0 ले विजयी।
र ट्रम्पद्वारा अमेरिकी कृषि उत्पादनमा लगाइँदै आएको अतिरिक्त कर हटाउन चीन समक्ष आग्रह। व्यापार सम्झौता निष्कर्षमा पुग्दै गर्दा कर लगाइरहनु उचित नभएको तर्क। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना गुनासो र समस्या पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।